शान्ति सुरक्षा, सुशासन लगायतका कार्यका सम्बन्धमा विभिन्न विपद र दुर्घटनामा परी घाइते भएका तथा विकट क्षेत्रका तत्काल थप उपचार आवश्यकता परेका 53 जनालाई नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरी थप उपचारको लागि सुविधा सम्पन्न अस्पतालमा पुर्याइएको छ। अति विशिष्ट व्यक्तिहरूको भ्रमणको समयमा नागरिकले शास्ति भोग्नु परेको विषयलाई सम्बोधन गर्न मन्त्रालयमा गठित कार्यदलले सुझावसहितको प्रतिवेदन पेश गरिसकेको छ। सो प्रतिवेदन कार्यान्वयनको प्रक्रिया सुरु भई विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2080 को मसौदा समेत तयार भएको छ। विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 विपरीत बाल तथा पूर्व विशिष्ट पदाधिकारीको सुरक्षामा खटिएका नेपाल प्रहरीका 190 जना र सशस्त्र प्रहरी बल नेपालका 126 जना गरी कुल 316 जना सुरक्षाकर्मी समेत फिर्ता गरिएको छ। यसमा समेत मभन्दा पहिले गृह मन्त्रालयका जिम्मेवारी सम्हाल्नुभएका निकट पूर्ववर्ती मान्य सदस्यले गृह मन्त्रालय हुँदा पनि यसमा सकारात्मक कदम चाल्नुभएको कुरा पनि म जानकारी गराउन चाहन्छु।
मान्य सदस्यहरू, म मान्य सदस्यहरूलाई प्रतिनिधि सभा नियमावली 2079 को नियम 20 को खण्ड य को व्यवस्थाप्रति ध्यान आकर्षण गराउँदै बैठकमा पत्रिका पढ्ने काम नगर्नुहुन आग्रह गर्दछु। मान्य मन्त्रीज्यू, अगाडि बढौँ।
साइबर अपराध न्यूनीकरण तथा साइबर सुरक्षाको प्रभावकारिताका लागि हाल विद्यमान नीतिगत, कानुनी तथा संरचनागत व्यवस्थालाई थप नतिजामुखी बनाउन मन्त्रालयमा सरकारवाला निकायहरू सहितको साइबर अपराध नियन्त्रण तथा साइबर सुरक्षा कार्य समूह गठन गरिएको छ। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाई तेस्रो देश पठाउने सक्रिय गिरोहका सम्बन्धमा मैले अघि नै भनिसके, 18 जनालाई हिरासतमा राखी अनुसन्धान गरिएको छ। सो अनुसन्धान सम्पन्न गरी अनुसन्धान अधिकृतको रायसहित सक्कल मिसिल जिल्ला सरकारी वकिल कार्यालय बबरमल मार्फत सम्मानित काठमाडौँ जिल्ला अदालतमा पेश भई त्यस सम्बन्धमा मुद्दाको थुनछेक बहस सकी सम्मानित अदालतले 16 जनालाई पूर्वपक्षको लागि थुनामा राख्ने निर्णय गरिसकेको छ र 2 जनालाई धरोटीसहित माग गर्न आदेश अनुसार काम भएको छ। मन्त्रालय र मातहतका सबै निकायहरूलाई शान्ति सुरक्षा र अपराध अनुसन्धान एवं नियन्त्रण गरी सुशासन कायम गर्न निर्देशित गरिएको छ र सो बमोजिम स्थानीय प्रशासन र सम्बद्ध सुरक्षा निकायहरूको प्रभावकारी परिचालन गरिएको छ। ट्राफिक प्रहरीको प्रोत्साहन भत्ता व्यवस्थापन निर्देशिका 2075 बमोजिम काठमाडौँ उपत्यका ट्राफिक व्यवस्थापन कार्यमा खटिने प्रहरी कार्यालय सहयोगीदेखि प्रहरी नायब उपरीक्षकसम्म प्रोत्साहन भत्ता उपलब्ध गराउने व्यवस्था अनुसार प्रोत्साहन भत्ता वितरण गर्दै आएकोमा चालु आर्थिक वर्षको लागि बजेट त्यसमा पनि माग गरिएको छ। यहाँ मान्य सदस्यहरूले पनि यस सन्दर्भमा ध्यानाकर्षण गराउनु भएको थियो, त्यसमा मन्त्रालयको ध्यान गएको छ। प्रहरी नियमावली 2071 अनुसार रिक्त सिट सङ्ख्यामा नियमअनुसार योग्यता पुगेका प्रहरी निरीक्षकहरूमध्ये कार्य सम्पादनको आधारमा 44 जना प्रहरी निरीक्षकहरूलाई प्रहरी नायब परीक्षामा उपरीक्षकमा पदमा बढुवा गरिएको छ। जनताको जीवधनको रक्षा गर्ने, शान्ति सुरक्षा कायम गरी अमन चैनको वातावरण निर्माण गर्न सरकार प्रतिबद्ध छ। अपराधिक गतिविधि न्यूनीकरण गर्न अपराध न्यूनीकरण कार्ययोजना बनाई कार्यान्वयन गर्दै लगिएको छ। जुन जतिसुकै कारण हिंसा भोग्नुपर्ने वा समयमा न्याय नपाउने अवस्था आउन नदिन नेपाल प्रहरीका 46वटा युनिटमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रसँगै रहने गरी दलित सेल गठन गरिएको छ। उक्त सेलहरूमा खटिएका प्रहरी कर्मचारीहरूलाई अनुशिक्षण कार्यक्रम सञ्चालन गरिएको छ। महिला हिंसा, बलात्कार जस्ता अपराधका घटनालाई शून्य सहनशीलता अपनाई तत्काल कानुन कारवाही गर्न नेपाल प्रहरी लगायत समग्र गृह प्रशासन क्रियाशील रहेको छ। उपभोक्ताको हकहितलाई सम्वर्धन गर्न जिल्ला प्रशासन, सुरक्षा निकाय, स्थानीय तह, निजी क्षेत्र सम्बन्धित निकायहरू रहेको अनुगमन टोलीबाट अनुगमन भई वस्तु तथा सेवाको आपूर्तिलाई सहज बनाउने, मूल्य अपवृद्धि, कालाबजारी नियन्त्रण गर्ने कार्य जारी छ, त्यसलाई अझ प्रभावकारी बनाइनेछ। विश्वव्यापी साझा समस्याको रूपमा रहेको लागु औषधिको रोकथाम र नियन्त्रणमा गृह मन्त्रालय र अन्तर्गतका केन्द्रीय अनुसन्धान ब्युरो, लागु औषध नियन्त्रण ब्युरोले लागु औषधिको उत्पादन, बिक्री वितरण, ओसार पसार, निकासी पैठारी नियन्त्रणका विभिन्न कार्यहरू, लागु औषधिको बिक्री वितरण, ओसार पसार, निकासी पैठारी नियन्त्रणका विभिन्न कार्यहरू गरेको छ। चालु आर्थिक वर्षमा अवैध लागु औषधमा 5060 जना मानिस पक्राउ भई 3353 मुद्दा दर्ता गरिएको छ भने 278 बिघामा गाँजा र 241 बिघामा अफिम नष्ट गरिएको छ। र सम्माननीय सभामुखज्यू, यस सदनलाई अवगत भएकै छ। नीति कार्यक्रम मार्फत सरकारले यसपटक गाँजा खेतीलाई औषधिजन्य प्रयोगका निम्ति के गर्न सकिन्छ त्यसबारेमा अनुसन्धान कार्य थाल्न पहल गर्ने निर्णय पनि गरेको छ। सामुदायिक प्रहरी साझेदारी कार्यक्रमबाट 3,70,139 जनालाई जनचेतनामूलक कार्यक्रम प्रदान गरिएको छ। साथै लागु औषध रोकथाम नियन्त्रणको लागि प्रदेश तथा स्थानीय तहको नीति कार्यक्रममा समावेश गर्न समन्वय र सहजीकरण गरिएको छ। अनुचित लेनदेन सम्बन्धी जाँचबुझ आयोग 2079-79 गठन आदेश बमोजिम जिल्ला प्रशासन कार्यालयमा हालसम्म दर्ता भएका 23,198 उजुर उप छानबिन तथा फर्चोट गर्ने कार्य भइरहेको छ। सो आयोगको आग्रहमा आयोगले आफ्नो कार्य गरिरहेको अवस्थामा समेत स्थानीय प्रशासनको सक्रियतामा दुवै पक्षबीच सहमति गराई समाधान गर्न सक्ने उजुरी निवेदनहरूमा आवश्यक क्रियाशीलता र अग्रसरताका लागि जिल्ला प्रशासन कार्यालयमा कार्यटोली निर्माण गरी समस्याको समाधान गर्न थप पहल भइरहेको छ। 2080 आषाढ 9 गतेसम्ममा जम्मा 564वटा त्यस्ता उजुरीहरू पीडितको पक्षमा मेलमिलाप र फर्च्यौट भएका छन्। यसमा पहिला रजिस्ट्रेसन गरेका जग्गा घर फिर्ता गर्ने, तमसुक च्यात्ने वा तमसुक पीडकले नै पीडितलाई दिने लगायतका काम भएका छन् र यसमा अहिलेकै प्रक्रियामा पनि कतिसम्म काम भएको छ भने यसअघि अदालतले पीडितको विपक्षमा अदालतबाट हुन गएका फैसलाहरूमा समेत पीडकहरूले यो फैसला पीडितको विपक्षमा छ, मैले पीडितलाई पीडा दिएकै हुँ, त्यसकारणले अदालतको फैसला मेरो पक्षमा भए पनि म पीडितहरूलाई न्याय दिन्छु भनेर अहिलेको सहजीकरणको प्रक्रिया अन्तर्गत पीडितहरूलाई न्याय दिने र सम्पत्ति बुझाउने काम पनि भएको छ। यो अत्यन्तै सकारात्मक पक्ष हो। राष्ट्रिय परिचय पत्र व्यवस्थापनका सम्बन्धमा हाम्रो राष्ट्रिय परिचय पत्र प्रणालीमा नागरिकका वैयक्तिक तथा जैविक विवरण समावेश गर्ने र विद्युतीय चिप्स र सुरक्षण सहितको स्मार्ट कार्ड वितरण गरी यसलाई पहिचानको प्राथमिक प्रमाणका रूपमा विकसित गर्ने उद्देश्य राखिएको छ। नेपालको संविधानको धारा 51 को राज्यका नीतिहरू अन्तर्गत खण्ड 6 को विकास सम्बन्धी नीतिको साथमा एकीकृत राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणालीको विकास गरी नागरिकका सबै प्रकारका सूचना र विवरणहरू एकीकृत रूपमा व्यवस्थापन गर्ने र यसलाई राज्यबाट उपलब्ध हुने सेवा सुविधा र राष्ट्रिय विकास योजनासँग आबद्ध गर्ने उल्लेख छ। सोही राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 जारी भई 2080 जेठ मसान्तसम्ममा 1,70,56,133 नागरिकहरूको राष्ट्रिय परिचय पत्र विवरण दर्ता गरिएको छ। जम्मा 53 जिल्लामा अभियान मार्फत विवरण दर्ता सम्पन्न भइसकेको र 15 जिल्लामा अभियान जारी छ। देशैभर जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयमा 339 दर्ता स्टेसन मार्फत विवरण दर्ता कार्य निरन्तर भइरहेको छ। राष्ट्रिय परिचय पत्र विवरण दर्ता तथा वितरणलाई अभियानको रूपमा सञ्चालन गरी आगामी आर्थिक वर्षमा स्थानीय तहबाट वितरणको व्यवस्था मिलाइनेछ। राष्ट्रिय परिचय पत्र छपाई विगतमा दैनिक 7,000को सङ्ख्यामा हुने गरेकोमा हाल त्यसको क्षमता वृद्धि गरी दोब्बर बनाइएको छ र दैनिक 15,000 छपाई भइरहेको छ। हालसम्म 15 लाख कार्ड छपाई भएको छ। छपाई भएको कार्ड वितरणको लागि सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा पठाउने कार्य भइरहेको छ। विभागबाट समेत छपाई भएका कार्डहरू वितरण भइरहेको छ। नारायणहिटी दरबार परिसरमा रहेको दर्ता स्टेसनबाट समेत वितरण गर्ने तयारी भइरहेको छ। अघि मैले गैर कानुनी रूपमा राष्ट्रिय परिचय पत्रको सेवा निजी कम्पनी मार्फत अगाडि बढाउने इजाजत पत्र खारेज गरिएको जानकारी गराएको थिएँ। तर त्यो जानकारी गराएर मात्रै हुँदैन, त्यो खारेज गरेर मात्रै हुँदैन। राष्ट्रिय परिचय पत्र जुन उद्देश्यका लागि बनाइएको हो त्यसको उपयोगिता पुष्टि हुनुपर्छ भन्नका लागि हामीले त्यसको सेवाका निम्ति एउटा अथेन्टिकेसन प्लेटफर्म स्थापना गरी अन्य सेवा क्षेत्रमा पनि यसको उपयोगिता उपलब्ध गराउने कार्य अगाडि बढिरहेको छ। त्यसकारणले अब राष्ट्रिय परिचय पत्र बनायो, फेरि सबै ठाउँमा फिङ्गरप्रिन्ट दिनुपर्ने, सबै ठाउँमा फेरि त्यही प्रकारको लाइन बस्नुपर्ने, त्यही प्रकारको फोटो खिच्नुपर्ने जो स्थिति कायम छ त्यसले राष्ट्रिय परिचय पत्रको औचित्यमाथि नै प्रश्न खडा गर्दछ।
त्यसकारणले यसलाई निजी कम्पनीलाई दिने होइन, सरकारले नै आफ्नो दायित्वको रूपमा लिएर अथेन्टिकेसन प्लेटफर्म बनाएर त्यो सेवा दिने प्रक्रिया अगाडि बढाउने काम सुरुवात गरिएको छ। नागरिकता सम्बन्धमा नेपालको संविधानको धारा 10 मा कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन भन्ने व्यवस्था रहेको सन्दर्भमा प्रत्येक नेपाली नागरिकलाई नागरिकताको हक सुनिश्चितता गर्न गृह मन्त्रालय अत्यन्तै संवेदनशील छ। नेपाली नागरिकता पहिलो संशोधन ऐन 2079 सम्माननीय राष्ट्रपतिबाट मिति 80 जेठ 17 गते प्रमाणीकृत भई मिति 80/2/17 मा नेपाल राजपत्रमा प्रकाशित भइसकेको छ। सम्मानित सर्वोच्च अदालतद्वारा मिति 80/2/21 मा नेपाल नागरिकता पहिलो संशोधन ऐन 2079 कार्यान्वयन नगर्नु नगराउनु यथास्थितिमा राख्नु भन्ने जारी भएको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता नदिए पश्चात यसको तीव्र नागरिकता ऐनको तीव्र कार्यान्वयनको प्रक्रिया सुरु भएको छ। नियमावली मार्फत मात्र कार्यान्वयन गर्न सक्ने विषयहरू शीघ्र सुचारू गर्न नियमावली संशोधन प्रक्रिया समेत अघि बढिसकेको छ। नेपाली नागरिकता पहिलो संशोधन ऐन 2079 र नेपाली नागरिकता नियमावली 2078 बमोजिम आवश्यक कार्यान्वयन गर्न गराउन सबै जिल्ला प्रशासन कार्यालय, सीमा प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयलाई निर्देशन भइसकेको छ। कारागार व्यवस्थापन सम्बन्धमा कारागार ऐन 2079 मा खुला कारागार सम्बन्धी कानुनको व्यवस्था गरिएको छ। बाँके जिल्लाको गनापुरमा 32 जनाको क्षमताको खुला कारागार निर्माण भएकोमा आवश्यक कानुनी तथा संरचनागत व्यवस्थाहरू पूरा गरी शीघ्र सञ्चालनमा ल्याइनेछ। फौजदारी सजायमा प्रोबेसन तथा प्यारोल, सामुदायिक सेवा, खुला कारागार लगायत सुधारात्मक व्यवस्थाहरू कार्यान्वयन गर्ने र कैदीबन्दीहरूको स्वास्थ्य उपचारको लागि स्वास्थ्य विभाग कार्यक्रम लागू गर्ने लगायतका कार्यक्रमहरू सञ्चालन गर्दै कारागारलाई सुधार गृहको रूपमा परिणत गर्ने कार्यलाई सरकारले प्राथमिकता राखेको छ। म सम्माननीय सभामुख महोदय मार्फत सबै मान्य सदस्यहरूलाई हार्दिक आभार तथा धन्यवाद प्रकट गर्न चाहन्छु। यस मानेमा कि सबैले जेल अहिले जुन अवस्थामा छ त्यो पीडादायक रहेको चित्रण गर्दै त्यसलाई सुधार गर्नुपर्ने, सुधारलाई अझ प्रभावकारी रूपमा अगाडि बढाउनु पर्ने विचार प्रस्तुत गर्नुभएको छ। सरकारले त्यसलाई केन्द्रबिन्दुमा राखेर काम अगाडि बढाइरहेको छ र जेललाई सुधार गृह बनाइ छाड्ने प्रतिबद्धता यो सरकारको रहेको छ। त्यसबारेमा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। कारागार व्यवस्थापनमा कैदीबन्दीहरूको समेत सहभागिता गराउने र कैदीबन्दीहरूलाई उत्पादनमूलक तथा शैक्षिक क्रियाकलापमा सहभागी गराई कारागारलाई सुधार गृहमा रूपान्तरण गर्ने अवधारणा लिइएको छ। यसै अवधारणा अन्तर्गत कारागारमा रहेका चौकीदार, नाइके, सहनाइके, शिक्षक, कारखानामा काम गर्ने बन्दीले कामदारी सुविधा बापत कैदकट्टा हुने व्यवस्था रहेको छ। जसअनुसार चौकीदार, शिक्षक, कारखानामा काम गर्नेलाई 1 महिना बराबर 6 दिन, नाइकेको हकमा 1 महिना बराबर 5 दिन, सहनाइकेको हकमा 1 महिना बराबर 4 दिन कैदकट्टा हुने व्यवस्था रहेको छ। बाँकेको नौबस्तामा रहेको क्षेत्रीय कारागारको दोस्रो चरण निर्माण सम्पन्न भएको छ। उक्त कारागार आगामी आर्थिक वर्षमा सञ्चालनमा ल्याउन सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण भइरहेको र आगामी आर्थिक वर्षको लागि रु 2 करोड बजेट विनियोजन गरिएको छ। नुवाकोट केन्द्रीय कार्यालयको तेस्रो चरणको निर्माण कार्य गरी छिट्टै सम्पन्न गरिनेछ। साथै मोरङ, पाँचथर, सुर्खेत, बझाङ, मुगु, हुम्ला, जाजरकोट लगायतका कारागार भवन निर्माण कार्यलाई निरन्तरता दिइनेछ, जसबाट हाल भइरहेको कारागारको क्षमताभन्दा बढीको चापलाई घटाउन सकिनेछ। विपद व्यवस्थापन सम्बन्धमा विपद जोखिम न्यूनीकरण राष्ट्रिय रणनीति कार्ययोजना 2018-30 ले अल्पकालीन 2018-20, मध्यकालीन 2018-25 र दीर्घकालीन 2018-30 एवं निरन्तर रूपमा लागू गर्ने पर्ने क्रियाकलापहरू नियमित रूपमा सञ्चालन भइरहेका छन्। यसका लागि आवश्यक लगानी र साधनको व्यवस्थापन गर्ने क्रम समेत जारी छ। सबै सरकारवाला सङ्घीय निकाय एवं सुरक्षा निकायहरूको भूमिका र जिम्मेवारी निर्धारण गरी जारी गरेको मनसुन पूर्व तयारी तथा प्रतिक्रिया राष्ट्रिय कार्ययोजना 2080 जारी भई तदनुरूप कारबाही अगाडि बढिरहेको छ। सबै जिल्ला प्रशासन कार्यालयहरूलाई सुरक्षा निकाय र सरकारसहित तयारी अवस्थामा रहन निर्देशन दिइसकिएको छ र सोही बमोजिम खोज उद्धार तथा राहत व्यवस्थापन भइ पनि रहेको छ। विपद उत्थान मैत्री शासन पद्धतिको सुदृढीकरण गर्न विपद सम्बन्धी कार्य हेर्नको लागि छुट्टै संस्थाको रूपमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण स्थापना भई विपद व्यवस्थापनका विभिन्न कार्यहरू अगाडि बढिरहेको छ। सम्माननीय प्रधानमन्त्रीजीको अध्यक्षतामा राष्ट्रिय परिषद गृहमन्त्रीको अध्यक्षतामा कार्यकारी समिति, प्रदेश सभा प्रदेशमा प्रदेश परिषद र कार्यकारी समिति, जिल्ला र स्थानीय विपद व्यवस्थापन समितिहरू विपद उत्थानशील शासन पद्धतिको सुदृढीकरणमा संस्थागत एवं संरचनागत रूपमा क्रियाशील हुन थालेका छन्, भइरहेका छन्। जिल्ला प्रशासन कार्यालयले स्थानीय तहसँगको समन्वयमा सम्भावित बाढीको जोखिम सम्बन्धी जनचेतना फैलाउने, प्रमुख नदीमा भएको पूर्व सूचना प्रणालीबाट बाढीको अवस्थाको सूचना सम्प्रेषण गर्ने गरेको र उच्च जोखिमको अवस्थामा पूर्व सूचना मोबाइल सन्देश SMS मार्फत समेत पूर्व सूचना पठाउने गरिएको छ। हालै तराई मधेसमा बाढी प्रभावित 6 जिल्लामा 6 जिल्लाका 16 स्थानीय तहका 34 स्थानमा पूर्व चेतावनी प्रणाली जडान गरिएको छ। यो प्रणाली मार्फत स्थानीय भाषामा समेत सूचना सम्प्रेषण भइरहेको छ। हालै अकस्मात आएको बाढीमा परी ताप्लेजुङ, शङ्खसभा र पाँचथरमा बेपत्ता भएको खोजी कार्य जारी रहेको, घरबास गुमाएका विस्थापितहरूलाई हवाई तथा स्थलमार्गबाट फ्यामिली टेन्ट, त्रिपाल, ब्ल्याङ्केटहरू तत्तत् स्थानमा पठाई तत्काल स्थानान्तरण गरेर बसोबासको व्यवस्था मिलाइएको छ। ओखलढुङ्गा जिल्ला प्रशासन कार्यालयले स्थानीय तहसँग समन्वय गरी विपद विस्थापितहरूलाई सुरक्षित स्थानमा राखिएको छ र आवश्यक राहतको व्यवस्था गरिएको छ। प्रकोपको कारणले पुग्न केही समय लागेका वा अति दुर्गम स्थानमा शीघ्रातिशीघ्र राहत पुर्याउन मन्त्रालय र जिल्ला प्रशासन कार्यालयहरू संवेदनशील रूपमा क्रियाशील रहेका छन्। खाद्यान्न, औषधि लगायतका अन्य राहतका लागि जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा स्थानीय स्तरमा व्यवस्थापन भइरहेको छ। पश्चिम नेपालको जोखिमलाई दृष्टिगत गरी हालै मात्र गृह मन्त्रालयको नेतृत्वमा सङ्घ, प्रदेश, जिल्ला र स्थानीय तहलाई सहभागी गराई दाङ र कैलालीमा भूकम्प र ठुला विपदको परिदृश्यमा विपद पूर्व तयारी अभ्यास सिमुलेसन सम्पन्न गरिएको छ। करिब 200 स्थानीय तहमा विपद पोर्टलको स्थानीयकरण गरिएको छ र यसका लागि आवश्यक पर्ने क्षमता विकास र आपतकालीन कार्य सञ्चालन केन्द्रहरूको क्षमता विकासका कार्यहरू भइरहेको छ।